सोसियल वर्कर दावा लेप्चा द्वारा खरसाङ स्थित वार्ड नम्बर 14 राग्याधुरा चियाबगान निवासी मधु राईका घरको परिभ्रमण गरे एक रिपोर्ट।
नमस्कार है, म दावा लेप्चा। आज तपाईँहरूलाई के चाहिँ भन्नु चाहन्छु भने हिजो मलाई बेलुका राति मलाई एउटा खरसाङबाट मलाई एउटा फोन आयो, जसमा कुनै राजनैतिक पार्टीले चाहिँ होइन, त्यहाँबाट एउटा सोसियल गर्ने भाइहरू रहेछ, युथहरू। उहाँहरूले मलाई एउटा मेसेज दियो कि दाजु एउटा यहाँनिर हाम्रो गाउँमा एकदम बुढी आइमाई अनि उसको छोरा पनि बिमार छ, एकदमै त्यस्तै अवस्थामा छ भनेर चाहिँ मैले खबर पाएँ है। तर मेरो आज त अर्कै मेरो जाने जग्गा पनि प्रोग्राम थियो, तर मलाई सुनेर म सबैभन्दा पहिला चाहिँ म खरसाङ गएँ है। त्यहाँ पुगेर चाहिँ मैले त्यो फ्यामिलीको मैले त्यो उयस हेर्दाखेरि, घरमा पुगेर हेर्दाखेरि मलाई अति नै दुःख लाग्यो, दुःख लागेर आयो। किनभने अब त्यहाँनिर एकदमै एकदमै घिनलाग्दो अवस्थामा रहेछ है उहाँहरू। अन्त उहाँहरूको घर हेरेँ मैले, घुमेँ है। अन्त अब मैले सक्ने चाहिँ मैले अब है मेरो जति पनि मैले त्यस्तो ज्यादा त सक्दिनँ, केही आर्थिक सहयोग चाहिँ उहाँहरूलाई पुऱ्याइदिएको छु है। तर मलाई दुःख लाग्यो जसमा कि अब यो खरसाङ जस्तो जग्गामा अब यहाँनिर यस्तो ठुल्ठुलो मान्छे, जसमा कि अब जिटिए चेयरम्यान पनि उहाँ पनि त्यहीँ बस्नुहुन्छ है, हाम्रो एनपी शान्ता छेत्रीज्यू पनि हाम्रो वहीँ बस्नुहुन्छ। तर मलाई दुःख लाग्यो कि उहाँहरूको नजरमा त्यो परेको थिएन रहेछ है। अन्त यो उहाँको अवस्था देख्दा चाहिँ एकदमै दुःख लाग्यो है। तपाईँहरूले पनि एउटा गएर अब एकपल्ट बुझ्नु सक्नुहुन्छ उहाँको बारेमा है। उहाँको घर छैन रहेछ, घर त्यस्तै अवस्थामा छ है। तर जुन हाम्रो यो गभर्मेन्टले दिइरहेको छ, जति बोटहरू दिइरहेको छ है, जति पनि सहुलियतहरू दिइरहेको छ, त्यो त एकदम उहाँहरूलाई दिएको नि त, निडी पर्सन मान्छेहरूलाई दिएको है। तर दुःख लाग्यो उहाँहरूलाई पुग्नु सकेको छैन रहेछ त्यो सहुलियतहरू है। तर म उहाँलाई मैले भनेको छु कि वचन दिएको छु कि उहाँको चाहिँ म चाहिँ यो आउने यो उहाँको यो घरको मर्मतीको लागि है, यसको मर्मती यो बनिन्छ सरकारबाट अलरेडी दिएको नै छ, त्यसको लागि चाहिँ म जहाँ पनि भए पनि बोलेर म त्यसको लागि न्याय दिलाएकै हुन्छु है, न्याय दिलाउने पनि छु। र यसै कारण अब त्यहाँ अवस्था देख्दा मलाई एकदमै दुःख लागेको है। अनि म आउने समयमा चाहिँ उहाँलाई चाहिँ म चाँडैभन्दा चाँडै केही न केही म बन्दोबस्त चाहिँ म गभर्मेन्टबाट आउने सहुलियत उहाँको घरहरू हुन्छ, बोर्डबाट हुन्छ, कहीँबाट हुन्छ, मैले उहाँलाई वचन पनि दिएको छु, बाचा दिएको छु है। उहाँको गाउँलेको हाम्रो त्यहाँ युथ भाइहरू रहेछ, उहाँहरूलाई पनि मैले वचन दिइसकेको छु, यो चाहिँ म न्याय दिलाउँछु नि।
सबै कुरो घर पनि बनिरहेको छ दाजुको, कि गरेको छैन, किनभने अब उहाँको पनि अवस्था त्यस्तै भइरहेको छ अहिले हार्डली।
ए अन्त के ट्रिटमेन्टहरू चाहिँ के भएको छैन? हजुर
सो अब तिनीहरूले अहिले त्यस्तै परिरहेको छ, त्यहीमाथि अहिले
हुन्छ। अहिले चाहिँ म के गर्छु भने अहिले रासन पानी त म्याक्सिमम् हुन्छ नि है, म अलिकति म पैसा चाहिँ म उयो गरिदिइरहेको छु। पैसा भन्दा पनि अहिले त एटिएमहरू कहीँ पैसा निस्केर म तपाईँलाई चेक जिम्मा दिइरहेको छु है, तपाईँले विथड्र गरेर उहाँहरूलाई जिम्मा दिनुहोस् होइन।
हजुर हजुर हजुर
अन्त तपाईँहरू बस्नुहोस्, आउने दिनमा अब कहिले हुन्छ एउटा प्रोग्राम मिलाएर हामी बस्छौँ है, त्यति बेला म यहाँ आइदिन्छु।
हजुर हजुर
अन्त त्यसको लागि अब त्यति बेला चाहिँ अब बिमारीको लागि कस्तो खालको उयो गर्नुपर्ने ल हुन्छ।
हुन्छ हस् हुन्छ।
अब एउटा जस्तो गभर्मेन्टै हस्पिटलमा राम्रो तपाईँले बलेला बोल बलेला चेक दिनु अरे मलाई।
बुझ्नुभयो बडी? बुझ्नुभयो उहाँले के भन्नुहुँदैछ? उहाँले चाहिँ तपाईँलाई एउटा चेक दिन्छ कि त्यो चेक चाहिँ हामी यहाँ कसै ठुलो मान्छेलाई दिन्छ यो गाउँको ल, तपाईँलाई उयो गरेर तपाईँलाई उयो गर्छ ल बडी।
अनि त उहाँभन्दा पनि तपाईँहरूको नाममा, किनभने उहाँहरू त अब अहिले तपाईँहरूले झिकेर चाहिँ दिनुहोस् न होइन।
हजुर हुन्छ हस्।
यहाँ तपाईँको नाम अभिषेक तामाङ, तपाईँहरूले झिकेर दिनुहोस् न उहाँहरू बुढीहरू।
अभिषेक तामाङ। हुन्छ हस् हस्
तपाईँहरूले अलिकति गाइड के गरिदिनुहोस् भने उहाँको कतिवटा डकुमेन्ट्सहरू तपाईँहरूले कलेक्सन गरिदिनुहोस्।
हजुर।
भएको छैन भने पनि कहाँ कसो हुन्छ म त्यो जग्गामा भनिदिएको हुन्छु, तपाईँहरूले गरेर चाहिँ एउटा बोर्डको घर चाहिँ बनाइदिउँ न है।
अवस्था त साह्रै खराबै भइसकेको रहेछ नि त हौ।
कस्तो भएको छ नि गाउँ, खानापिना चाहिँ गाउँको मान्छे समाजहरूले दिन्छ हो, लाइट बिलहरू।
यो चाहिँ ब्याङ्क गएर उयो गरेर तपाईँले दिन्छ यहाँ बडाहरूलाई भनिदिइरहेको छु, उहाँले आएर तपाईँलाई सौदा पानी गरेर पैसा के हुन्छ कसो हुन्छ गरेर दिन्छ ल।
बाल।
हुन्छ
हुन्छ हुन्छ, हवस्, म बिचमा आउँछु नि ल।
हुन्छ बहिनी।
हुन्छ हुन्छ।